आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा आइसकेका छौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले कपिलवस्तुको बाणगङ्गामा 16औं कपिलवस्तु महोत्सव लागिरहेको छ। त्यो महोत्सवका बारेमा महोत्सव आयोजक संस्थाका महासचिव र महोत्सवका निर्देशक दिनेश क्षेत्रीलाई यहाँ निम्ताएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो।
हजुर, यसपटक जुन कपिलवस्तु बाणगङ्गा नगरपालिकामा 16औं कपिलवस्तु महोत्सव लागिरहेको छ, आज सातौं दिन भयो।
हजुर हजुर, सातौँ।
सातौं दिनसम्म आइपुग्दा महोत्सवमा दर्शकको उपस्थिति कस्तो पाउनु भएको छ?
हजुर, एकदमै यो अहिले बाणगङ्गा वेलफेयर सोसाइटीको मुख्य आयोजनामा 16औं कपिलवस्तु महोत्सव जुन हामीले बुद्ध रङ्गशालामा आयोजना गरेको छौँ, आज सातौँ दिन आउँदै गर्दासम्म दर्शकको एकदमै राम्रो साथ सहयोग र माया पाइरहेको छौँ। राम्रै उल्लेखनीय उपस्थिति रहेको छ र यसलाई चाहिँ दिनानुदिन पहिलो दोस्रो तेस्रो भन्दा हिजो छैठौँ दिनमा आउँदै गर्दा दर्शकको उपस्थिति बढ्दै गएको छ भने अब जुन बाँकी दिन छ त्यसमा अझै चाहिँ राम्रो दर्शकको चाहिँ उपस्थिति हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यो महोत्सवबाट स्थानीयले के फाइदा पाउँछन्?
विशेष गरी कपिलवस्तु महोत्सव जुन बुद्ध रङ्गशालामा, बाणगङ्गाको बुद्ध रङ्गशालामा आयोजना जुन सुरुवात गरिएको थियो, त्यसले एउटा चाहिँ कपिलवस्तुको पहिचान सँगसँगै यहाँको आर्थिक, कृषि, पर्यटन अनि लगायतको उद्योग क्षेत्रको चाहिँ प्रचार प्रसार गर्ने उद्देश्य र यहाँको आर्थिक विकासको उद्देश्यले हामीले चाहिँ आयोजना गरेको थियो। जस अनुरूप महोत्सव आयोजना गर्दै गर्दा स्थानीय भनौँ न थुप्रै चाहिँ व्यक्तिहरूले त्यहाँ चाहिँ रोजगार पाउनुहुन्छ प्रत्यक्ष भने त्यो एउटा चाहिँ त्यो छँदैछ। सँगसँगै यो अहिलेको जुन विषम परिस्थितिमा व्यवसायहरू धराशायी अवस्थामा होइन, एउटा जुन एक महिनाको मुभमेन्ट हुन्छ, 12-13 दिन महोत्सव हुँदै गर्दा यसको सुरुवाती तयारीदेखि लिएर अन्तिमको यसको चाहिँ सिद्धिसकेपछि पनि केही दिनसम्म हामी चाहिँ त्यहाँ होइन मुभमेन्टहरू हुन्छ। त्यसले गर्दा चाहिँ यहाँका स्थानीय व्यवसायहरू पनि चाहिँ राम्रो चाहिँ चलेको, विशेष गरी अझ होटल व्यवसायहरू राम्रो चल्ने, यसले चाहिँ एउटा आर्थिक चलायमान भएको पनि हामीले चाहिँ महसुस गरेका छौँ।
यो महोत्सवमा मुख्य गरेर त्यहाँ आकर्षकको रूपमा के देख्न हेर्न पाइन्छ?
विशेष गरी अब देशभर लाग्ने महोत्सवहरू लगभग लगभग एउटै खालका प्रकृतिका हामीले देख्न सक्छौँ। त्यही चाहिँ कोही ठुलो हुन्छ, कोही सानो हुन्छ, कसैले राम्रो व्यवस्थापन गरेका हुन्छन् र विशेष गरी अझ अलि सहरीकरण क्षेत्रमा अलिक भनौँ न उद्योगहरू अब विभिन्न चाहिँ व्यवसायहरूले राम्रो चाहिँ व्यवसायहरूको चाहिँ प्रतिनिधित्व गरेर स्टलहरू राख्नुहुन्छ भने अब हाम्रो यहाँ ठिकै अब सामान्य चाहिँ भर्खर अब ग्रामीण क्षेत्र व्यवसायिक उसहरू बढ्दैछ, त्यो अवस्थामा महोत्सवको जुन स्टलहरू पनि अब हामीले त्यसलाई म्यानेजमेन्ट गरेर एउटा व्यवस्थित गरेर राम्रो गर्न लागेका छौँ। जस अनुरूप अहिले महोत्सवलाई हामीले राम्रो बनाउन त्यही भित्र भएका चिजलाई व्यवस्थापन र राम्रो गर्न कोसिस गरिरहेका छौँ, आकर्षक बनाउन कोसिस गरेका छौँ। जसमा चाहिँ हजुरहरूले चाहिँ भनौँ न विशेष अब आज छैटौँ सातौँ दिन आइपुग्दा लगभग त्यहाँ धेरै दर्शकहरूले चाहिँ उपस्थिति रहिसकेको छ। मिडियाहरूको पनि त्यहाँ चाहिँ प्रत्येक दिन आउनुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ, जसले गर्दा हाम्रो जुन महोत्सव छिर्ने एउटा चाहिँ आकर्षकको रूपमा जानकी मन्दिरको स्वरूपमा हामीले गेट बनाएको छ, एउटा त्यसले चाहिँ एउटा एकदमै राम्रो सकारात्मक सन्देश दिएको छ हामीलाई। त्यसले चाहिँ बाहिर दर्शकहरूले पनि त्यसलाई चाहिँ राम्रो छ भन्ने चाहिँ दिनुभएको छ भने त्यसपछि छिरिसकेपछि नि हामीले स्टल अहिले जहाँसम्म लाग्छ यो 16 वर्ष जुन भयो, 16 वर्षमा पहिलोपटक चाहिँ हामीले आकर्षक खालका चाहिँ स्टलहरू निर्माण गरेको छ, जसले गर्दा एउटा व्यवसायी त्यसै गरी दर्शक त्यहाँ उपभोक्ता किन्न जाने उपभोक्ताहरूलाई पनि दर्शकहरूलाई पनि एउटा चाहिँ छुट्टै अनुभव राम्रो सफा देख्दाखेरि त्यसले चाहिँ एउटा आकर्षकै त्यो पनि आकर्षक केन्द्रबिन्दु भएको छ। सँगसँगै विभिन्न चाहिँ सेल्फी जोनहरू हामीले चाहिँ आकर्षक बनाएर दर्शकलाई भित्र आइसकेपछि विभिन्न खालका चाहिँ भनौँ न अहिले त फोटो रिलहरू फोटो बनाउने, फेसबुकमा हाल्ने, भिडियो बनाउने, त्यसपछि के अरे टिकटक, फेसबुक लगायत रिल भ्लगहरू बनाएर युट्युबमा हाल्ने चाहिँ जुन चलिरहेको छ ट्रेन्ड, त्यसलाई चाहिँ एउटा चाहिँ यो भित्र आइसकेपछि आकर्षक खोज्ने छ। त्यसको लागि चाहिँ हामीले विभिन्न फोटो जोन सँगसँगै विशेष गरी अहिले नेपालमै पहिलोपटक यो एउटा चाहिँ कृत्रिम स्नो सिटी हामीले बनाएको छौँ। त्यसले पनि एउटा चाहिँ दर्शकको धेरै माया पाएको छ, त्यसले सकारात्मक उस पक्ष दिएको छ। महोत्सवमा त्यस्ता खालका चाहिँ भनौँ न नयाँपन ल्याउँदै गर्दा त्यसले चाहिँ दर्शकलाई आकर्षक गर्ने हामीले बुझेका छौँ। त्यसबाहेकका अन्य चाहिँ बाल उद्यानतिर पनि हामीले थुप्रै राम्रा चाहिँ नयाँ नयाँ चाहिँ गेमहरू चाहिँ भित्राएका छौँ। त्यसै गरी अब जलपरी आउँदैछ होइन, लगायत कलाकारहरू पनि हामीले चाहिँ भनौँ न चर्चित राम्रा राम्रा कलाकारहरू ल्याएका छौँ र अझै हाम्रो चाहिँ अझै बाँकी दिनमा अझै राम्रा प्रकाश सपुत लगायतका अझै विशेष गरी यो सिन्धुलीको पञ्चेबाजा चाहिँ एकदमै चाहिँ यो चर्चित महिलाको एउटा चाहिँ दिदीबहिनीहरूले चाहिँ मौलिक खालको चाहिँ त्यहाँ बाजाको त्यो एउटा चाहिँ टिम बनाउनु भएको छ। त्यो पञ्चेबाजामा नाच्ने गाउने रमाइलो एकदम चाहिँ त्यसले मनोरञ्जन गर्नुहुन्छ दर्शकलाई, एउटा त्यो छँदैछ। लगायत चाहिँ अब हामीले एउटा चाहिँ युवा पुस्ताहरूलाई पनि समेटेर चाहिँ राम्रो खालको चर्चित होइन एकदमै राम्रो चलेको कलाकार ल्याउने कोसिस गरेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ सामाजिक कामतिर पनि हामीले चाहिँ एकदमै ध्यान दिएका छौँ। जस्तो कि यो अहिले हाम्रो स्वास्थ्य सम्बन्धी भित्र स्वास्थ्य, कृषि, शिक्षा भनौँ न युवाहरूलाई समेटेर त्यो खालको पनि प्रोग्राम हामीले चाहिँ अरू गएका सालहरूमा पनि हुन्थ्यो भने अहिले यसलाई चाहिँ अझ विशेष व्यवस्थापनसहित चाहिँ हामीले गरेका छौँ, जसमा चाहिँ स्वास्थ्य शिविर हाम्रो चाहिँ त्यहाँ प्राथमिक उपचार दिनहुँ हुन्छ भने एउटा आँखा शिविर चाहिँ रेगुलर चाहिँ ओपनिङदेखि क्लोजिङसम्म चलिरहेको छ, जसमा चाहिँ त्यहाँ आएर आँखा चेक गराउनु पऱ्यो, अपरेसन गर्नुपर्ने अवस्था भने 6 महिनासम्म चाहिँ निःशुल्क तौलिया वा अम्बिका उसको शाखामा गएर 6 महिनासम्म चाहिँ हामीले अपरेसन गर्न सक्नेछौँ। त्यो एउटा पाटो त्यो छँदैछ भने त्यसबाहेक पनि हामीले प्रत्येक दिन विभिन्न विशेषज्ञ सेवाहरू, यस अघिको चाहिँ शनिबारमा हामीले नन्दु पाठक सहितको टिम ल्याएर चाहिँ त्यहाँ स्वास्थ्य जाँच गराएका थियौँ। त्यस्तै विभिन्न चाहिँ हिजो सुगर जाँच थियो होइन, यस्तै अब फेरि हामीले चाहिँ बच्चाको त्यसपछि नाक कान घाँटी होइन लगायतका विभिन्न विशेषज्ञ सेवाहरू हामीले त्यही महोत्सवभित्रबाट चाहिँ सेवा दिँदै गर्दा त्यहाँ चाहिँ भनौँ न विशेष गरी अलि बुढाबुढी विपन्न खालका जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै राम्रो फिडब्याक दिनुभएको छ। यसले चाहिँ राम्रो सन्देश दिएको हामीले अनुभव गरेका छौँ। त्यसै गरी शिक्षातिर पनि हामीले स्कुल शैक्षिक संस्थाहरूसँग समन्वय गरेर, प्रहरूसँग समन्वय गरेर विद्यार्थीको कलाहरू प्रस्फुटन बाहिर ल्याउनका लागि एउटा चाहिँ यो मञ्च, एउटा चाहिँ स्कुलमा उहाँहरूको आन्तरिक स्कुल प्रतिस्पर्धा छँदैछ। यो भनेको त देश विदेश हेर्ने चाहिँ एउटा चाहिँ ठुलो महोत्सव के अरे स्टेज रहेको हुँदाखेरि यो विभिन्न खालका विधाहरूमा चाहिँ हामीले प्रतियोगिताहरू राखेका छौँ, जस्तो लोकगीत प्रतियोगिता, लोकगायन, वक्तित्व कला लगायतको चाहिँ प्रतियोगिताहरू चाहिँ हामीले मोटिभेसनल स्पिकर ल्याएर चाहिँ प्रोग्राम गर्ने। त्यसले गर्दा विद्यार्थीका चाहिँ भित्र रहेका कला बाहिर निकालेर चाहिँ यसले चाहिँ भोलिका दिनमा त्यसलाई चाहिँ राम्रो निखारेर एउटा चाहिँ कला क्षेत्रमा आफ्नो जीविकोपार्जन गर्न, आर्थिक उपार्जन गर्न पनि सक्ने हामीले चाहिँ लिएका छौँ। एउटा चाहिँ यो पनि एउटा चाहिँ आकर्षकको रूपमा रहेको छ। यिनै हुन्।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा छौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले बाणगङ्गा नगरपालिकामा जुन बुद्ध रङ्गशालामा 16औं कपिलवस्तु महोत्सव लागिरहेको छ, आज 7औं दिन भयो। त्यसको बारेमा के छ, यो महोत्सवले स्थानीयलाई दिने फाइदा के हो र यहाँ मुख्य गरेर यहाँका आकर्षक के छन् र यहाँका व्यवसायीले पाउने फाइदा लगायतका विषयमा हामी कुराकानी गरिरहेका छौँ। लाखौँ दर्शकले तपाईँलाई यहाँ हेरिरहनु भएको छ।
हजुर हजुर
यो महोत्सव बाणगङ्गामा लाग्ने महोत्सव महत्त्वपूर्ण रूपमा यसलाई हेरिन्छ, चारैतिरबाट यहाँको महोत्सवलाई त्यो नजर लगाइन्छ।
हजुर, एकदम एकदम छ, हजुर,
त्यसले गर्दाखेरि आर्थिक पारदर्शिताको कुरो पनि यहाँनिर हुन्छ।
हो हो।
यो पारदर्शिताको कुरालाई यहाँहरूले नीति कस्तो बनाउनु भएको छ?
एकदमै यो आर्थिकका कुराहरू पहिला पनि उठिराखेको हुँदाखेरि यसलाई चाहिँ अहिले एकदमै हामीले चाहिँ यो आर्थिकलाई पारदर्शिताको रूपमा चाहिँ अगाडि बढाउनलाई हामीले एकदमै डे टु डे यसको चाहिँ अपडेट गर्ने कुराहरू, यसको चाहिँ हिसाब किताब राख्ने कुराहरू हामी चाहिँ लागिरहेको छौँ। र आर्थिक यो चाहिँ अहिले पछिल्लो केही वर्षमा हामीले यो छुट्टै महोत्सव सञ्चालन गर्दै गरे पनि, आयोजक भए पनि यसलाई चाहिँ छुट्टै महोत्सवको नाममा छुट्टै पान दर्ता गर्नुपर्छ। त्यसमा चाहिँ त्यो ल्याइसकेपछि हाम्रो खाता सञ्चालन छुट्टै हुन्छ, त्यसको चाहिँ कारोबार हामीले अडिट गरेर फेरि यसको चाहिँ अडिट कर कार्यालय यसको चाहिँ कर तिर्ने लगायतका थुप्रै चाहिँ प्रतिवेदन सिडिओ कार्यालयमा प्रतिवेदन बुझाउनु पर्ने हुन्छ, त्यसपछि कर कार्यालयमा प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। तसर्थ हामीले चाहिँ महोत्सव सिद्धिएको एक हप्तादेखि 15 दिनभित्र यसको सम्पूर्ण चाहिँ कारोबार चुस्त दुरुस्त पारदर्शिताका साथ हामीले चाहिँ कारोबार गरेर अडिट गरेर यसलाई चाहिँ हामीले चाहिँ सार्वजनिक पनि गर्नेछौँ र हाम्रो चाहिँ कर चुक्ता लिएर फेरि चाहिँ यो बन्द पनि गर्नुपर्ने भएको हुनाले यसलाई एकदमै हामीले चाहिँ निष्पक्ष रूपमा चाहिँ हामीले बाहिर चाहिँ ल्याउनेछौँ।
15 दिनभित्र सबै काम यहाँहरूले सकाउनुहुनेछ।
हो, हजुर, एकदम एकदम गर्नै पर्छ यो, किनकि चाहिँ उहाँ कर कार्यालयमा बुझाउनुपर्छ, त्यो तसर्थ पनि हामीले जसरी पनि गर्नै पर्छ।
यो महोत्सवमा यहाँहरूको जुन अपेक्षा, कति दर्शक आउने अपेक्षा अनि अर्को फेरि कारोबार कतिको हुने, यो दुईटा कुरालाई यहाँको अपेक्षा के थियो?
अब हाम्रो दर्शकको हिसाबले एउटा चाहिँ कपिलवस्तु महोत्सव जुन छ यो अहिले 16औं कपिलवस्तुमा हामी चाहिँ 16औं संस्करणमा छौँ। एउटा चाहिँ कपिलवस्तु महोत्सव एउटा ऐतिहासिक बन्दै हामी 16औंमा पुग्दै गर्दा यसअघिका महोत्सवहरूमा पनि राम्रो चाहिँ दर्शकको हामीलाई चाहिँ माया र उपस्थिति रहेको थियो। तसर्थ सोही अनुरूप अहिले पनि दर्शकहरूको चाहिँ माया जुन छ त्यसले चाहिँ अब यो अन्तिम दिनसम्म आउँदै गर्दा 2 लाख दर्शकको चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यसमा चाहिँ जहाँसम्म लाग्छ त्यो पुरा पनि होला। र कारोबारको कुरा गर्दा हामीले चाहिँ अब विगतका वर्षहरूमा हेर्दै गर्दा र अहिले पनि सामान्य अब अहिले व्यावसायिक सबै कुराहरू अलि अप्ठ्यारो अवस्थामा पनि हामीले 4-5 करोडको कारोबारको चाहिँ अपेक्षा राखेका छौँ।
यो एकैपटक यो ठाउँमा दुईवटा महोत्सव लागे, यसले कतै असर पर्छ या पर्दैन?
हजुर। अनि स्वाभाविक रूपमा एकै ठाउँमा एकदम त्यो पनि अझ एकदमै नजिकमा होइन, यस्ता एउटै प्रकृतिका, यसलाई चाहिँ फरक प्रकृतिको महोत्सव अथवा अरू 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 उद्देश्य भएर गरेको भए त्यसले चाहिँ केही न केही भनौँ न सहकार्यमा पनि सहज हुन्थ्यो होला। एउटै प्रकृतिको त्यो पनि एकै ठाउँमा नजिक नजिक लाउँदै गर्दा एक महिनासम्म चाहिँ लगातार लाउँदा त्यसले चाहिँ केही न केही त स्वाभाविक रूपमा प्रभाव पार्छ। त्यसमा पनि अब चाहिँ आफ्नो काम कर्तव्य गर्ने हो। त्यसमा चाहिँ हामी जे छ हामीले चाहिँ आफ्नो चाहिँ जो 16औं कपिलवस्तु महोत्सवलाई सफल बनाउन जुन खालको चाहिँ भूमिका खेल्न पर्ने हो, हामीले चाहिँ त्यो हामीले आफ्नो आफ्नो तयारीका साथ हामी अगाडि बढाएको छौँ। तसर्थ अब यसलाई चाहिँ हामी सफल बनाउनेतिरै र यसलाई चाहिँ सबै भव्य रूपमा सम्पन्न गर्नतिरै नै हामी लागिरहेका छौँ।
अर्कोतिर जुन उद्योग व्यापार सङ्घले सहमति तोडियो, हामीलाई गर्न दिएन भन्ने खालका त्यो खालका कुराहरू पनि ट्याक्कै टुक्कै आए, यसलाई चाहिँ कसरी सहकार्य गर्नुभयो, समन्वय गर्नुभयो?
हजुर। हो हो, एकदमै यसमा पटक पटक छलफल बहस पनि भएका हुन्। हामी पनि चाहिँ त्यो संस्थासँग चाहिँ पटक पटक कुरा पनि गरेका हौँ। ठिक छ, यसमा किन चाहिँ विवाद गरेर जाने, यसलाई बरु चाहिँ समय मिलाउँ होइन, 2-3 महिना 1.5-2 महिनाको चाहिँ ग्याप राखौँ, त्यसमा चाहिँ सबै सङ्घ संस्था मिलेर चाहिँ लगाउँ, यही बुद्ध रङ्गशाला लगाउँ अथवा अर्को प्रकृतिको चाहिँ होइन IT सम्बन्धी महोत्सव अथवा के लाउन सकिन्छ त्यो पनि गरौँ भनेर त्यो खालको पनि चाहिँ एक खालको कुरा भएको थियो। तर चाहिँ अब उहाँहरूले अब जुन खालको जुन समयमा थियो त्यसैमा लाउने भनेर अगाडि बढिसक्नु भएको। त्यसमा चाहिँ अब विभिन्न सङ्घ संस्थाका विभिन्न आफ्ना चाहिँ उद्देश्य होइन, विधि विधान नीति हुन्छ, त्यही अनुसार उहाँ लाग्नुभयो र हाम्रो पनि विधि विधान अनुसार संस्थाको नियम अनुसार चाहिँ हामीले गर्दै आएको क्रियाकलाप अनुसार हामी चाहिँ अगाडि बढेका थियौँ। त्यो तसर्थ अब त्यसमा उहाँहरूले लगाइसकेपछि अब त्यसमा हामीले वाद विवाद चाहिँ गरिएन। तर यो चाहिँ के छ भने अलि मिडियामा आइरहेकै कुरा भएको हुनाले यो चाहिँ यो 79 सालमा चाहिँ यो 79 सालदेखि चाहिँ विवाद आएको थियो। जुन 80 सालमा हामीले चाहिँ महोत्सव लाउँदै गर्दा उद्योग व्यापार सङ्घले चाहिँ यो महोत्सव लाउन पाउनुपर्छ भनेर जुन एउटा चाहिँ भनौँ न मिति आफ्नो चाहिँ आयोजनाको लागि कुरा यहाँ राख्न भन्दा नि सिडिओ कार्यालयमा गएर यति मितिदेखि यतिसम्म चाहिँ लाउनु पाउनुपर्छ भनेर चाहिँ निवेदन राखिसकेपछि र हामी त्यो नियमित चाहिँ चौधौँ महोत्सव लाउँदै थियौँ र आफ्नो प्रक्रिया अनुसार आन्तरिक कामहरू गर्ने र एउटा अनुमति लिने जाँदै गर्दाखेरि उहाँहरू पनि पुगिसक्नु भएको र सिडिओ कार्यालयबाट त्यसलाई चाहिँ नगरपालिकामा छलफल गरेर आउनु भनेर चाहिँ पठाइदिनु भएकोमा त्यसमा चाहिँ अब तिनवटा विशेष गरी अब हाम्रो वेलफेयर, उद्योग वाणिज्य सङ्घ र उद्योग व्यापार सङ्घ नगरपालिकामा एक खालको चाहिँ त्यहाँ छलफल भएर केही खालको चाहिँ सहमति चाहिँ भएको हो।
कुरा राख्यो।
त्यसमा चाहिँ संस्थागत निर्णय, संस्थागत छलफल भएर संस्थागत निर्णय भएर त्यहाँ चाहिँ आधिकारिक रूपमा चाहिँ पठाइएको होइन। तर त्यतिखेर के थियो भने यो धेरै 80% चाहिँ हजुरको महोत्सवको तयारी पुरा भइसकेको अवस्थामा अनुमति नपाएको अवस्थामा त त्यहाँ चाहिँ लाखौँ पैसा डुब्ने अवस्था पनि थियो। त्यसले एउटा बाध्यात्मक परिस्थिति पनि पारिएको थियो त्यतिखेर। 80-82 सालको महोत्सवमा चाहिँ सहकार्य गर्ने भन्ने खालको चाहिँ सहमति भएको त्यो हो, यथार्थ हो। तर त्यसपछि पनि चाहिँ उहाँहरूले भनौँ न एक खालको यो जुन कपिलवस्तु महोत्सव छ उहाँहरूले कपिलवस्तु यो 16औं कपिलवस्तु लाउने महोत्सव लाउने विषयलाई पनि त्यो लाउनको लागि अथवा बुद्ध रङ्गशालामा लाउनको लागि महोत्सव सञ्चालन भनौँ न यसको चाहिँ जुन सुरुवात गरेको थियो कपिलवस्तु उद्योग वाणिज्य सङ्घ र त्यसको निरन्तरता स्वरूप चाहिँ तेस्रो महोत्सवदेखि चाहिँ बाणगङ्गा वेलफेयर सोसाइटीले आलो पालोको सिस्टममा लाउँदै आइरहेको अवस्थामा अब 16औंमा आउँदै गर्दा अर्को उद्योग व्यापार सङ्घ आउँदै गर्दा उसले कम्तीमा दुईवटा संस्थासँग समन्वय गरेर के कसरी जाने, 16औं लाउने हो कि प्रथम लाउने हो कि अथवा चाहिँ अर्को ठाउँमा भनौँ न प्रथम अहिले जुन प्रथम लाउनु भयो उहाँहरूले त्यसलाई चाहिँ समय मिलाएर लाउने हो कि त्यो खालको समन्वय मलाई लाग्छ संस्थागत रूपमा उहाँहरूले कहिल्यै पनि गर्नु भएन। उहाँहरूले चाहिँ एकलौटी रूपमा चाहिँ पत्रकार सम्मेलन गर्ने, त्यसपछि राजनीतिक दल भनौँ न यहाँका बुद्धिजीवी भन्ने उहाँले चाहिँ भेला गर्ने, त्यसपछि यति मितिसम्म यतिसम्म चाहिँ सञ्चालन गर्ने भन्ने निर्णय गर्ने, त्यो भइसकेपछि उहाँहरूले आफ्नो किसिमले आफ्नो अगाडि बढिसकेपछि हामी पनि निरन्तरता जुन छ त्यो त हाम्रो वेलफेयरको पालो, हामी पनि लाउन किन चाहिँ पछि हट्ने भनेर हामी 16औं कपिलवस्तु महोत्सवको तयारी गरेर अगाडि बढेका हौँ। मलाई लाग्छ त्यसमा चाहिँ उहाँहरूले जहाँसम्म अलि पहिल्यै समन्वय गरेर विशेष गरी तिनवटा संस्था बसेर उद्योग विशेष चाहिँ यसको महोत्सवको जे जे भए पनि सुरुवात गरेको उद्योग वाणिज्य सङ्घ अभिभावक मान्नुपर्छ। हामीले चाहिँ जहिले पनि हामीले आयोजना गर्दाखेरि महोत्सवको संरक्षक संस्था भनेर उद्योग वाणिज्य सङ्घलाई हामीले चाहिँ राखेका छौँ भनिसकेपछि अब भोलि थपिने चाहिँ जो जो चाहिँ महोत्सव लाउन भोलि आउनुहुन्छ, इच्छा जाहेर गर्नुहुन्छ, त्यसले कम्तीमा उद्योग वाणिज्य सङ्घसँग समन्वय गर्ने, त्यसपछि त्यसमा चाहिँ हाम्रो पनि एक खालको वेलफेयर सोसाइटीको पनि एक खालको सहभागिता भएको हुनाले वेलफेयर सोसाइटीसँग पनि समन्वय गर्नुपर्छ भन्ने कुरालाई चाहिँ त्यति बुझिदिएको भए जहाँसम्म यत्रो ठुलो विवाद हुने अथवा चाहिँ यही महोत्सवलाई आलो पालो लाउने अथवा प्रथम लाएर कुन समयमा लाउने भन्ने कुराहरू विवाद मिल्थ्यो होला, ती कुराहरूमा चाहिँ समन्वय नभएको जस्तो मलाई लाग्छ।
हजुर, यो कलाकारको कुरा गरौँ।
हजुर हजुर
यहाँ कलाकारहरू माथिबाट राम्रो राम्रो कलाकार आउनुहुन्छ, दर्शकहरूले मन पराउनुहुन्छ र त्यो भइरहेको छ।
हजुर एकदम हो हो हो
यता कता फेरि यहीँ जुन जिल्लामा यहीँको महोत्सव भएकोले यहीँकालाई जुन यहाँका प्रतिभालाई पनि प्रस्फुटन गर्ने, यहाँका कलाकारहरूलाई पनि प्राथमिकता दिने, यसमा आयोजक संस्था चुकेको छ कि छैन?
हो। यस्तो छ, अब विशेष त अब यो महोत्सव दुई तिनवटा रूप उसमै चलेको हुन्छ। एउटा चाहिँ अघि नै भने स्टल हुन्छ भने, एउटा चाहिँ भित्र गइसकेपछि त्यहाँ रमाइलोको लागि सेल्फी भनौँ न के छ, अनि बाल उद्यान पार्क एउटा त्यो भएर, एउटा चाहिँ मञ्चमा कस्तो खालको कलाकार आउँछ भन्ने कुरा दर्शक आएर होल्ड हुने भन्ने चाहिँ त्यहाँ आएर 2-3 घन्टा 4 घन्टा चाहिँ त्यहाँ रोकिनुको कारण चाहिँ एउटा चाहिँ दर्शक के अरे कलाकार कस्तो आउँछ भन्ने कुराले पनि हामीले चाहिँ राष्ट्रिय स्तरका चलेका, अब त्यो पनि अहिले चाहिँ युट्युबमा ट्रेन्ड आएका, टिकटकमा आएका होइन, त्यो खालको कलाकार ल्याउनु पर्ने हुन्छ। त्यो त एउटा त्यो पाटो छँदैछ। सँगसँगै हामीले चाहिँ यत्रो चाहिँ भनौँ न महोत्सव लाउँदै गर्दा स्थानीयलाई पनि स्थान दिनुपर्ने कुरामा हामी जहाँसम्म लाग्छ पोहोर परार पनि दिँदै आइरहेको छ। अहिले पनि हामीसँग चाहिँ सम्पर्कमा आउनु भएका होइन, र अब हामीले पनि कति कुराहरूमा सबैलाई हामीले समेट्न नसकिएला, तर उहाँहरू आफै होइन म स्थानीय भनेर खोजेर आएको ठाउँमा हामीले मञ्च दिन त्यसलाई चाहिँ पक्कै पनि कन्जुसाइ गरिँदैन र गर्ने पनि छैनौँ।
अनि यो डान्स आइडल अलि चर्चाको विषय, एकदमै त्यहाँ कसले त्यो पुरस्कार लिन्छ, हात पार्छ भन्ने अहिलेदेखि नै पुरा चर्चा छ।
हजुर हो हो एकदम एकदम एकदम
टिकटहरू पनि त्यही अनुसार नै अब लिने दिने त्यस्तो खालको देखिन्छ माहौल हेर्दा।
हजुर हजुर
अनि कता कता सुनिन्छ राम्रो प्रतिभा गर्ने अलिकति पहुँच भएन भने त्यसलाई त्यो व्यक्ति पछारिन्छ, पहुँच भएकोले अलिकति त्यो प्रतिभा अलिकति कम भए पनि त्यो मान्छेले जित हासिल गर्छ भन्ने एकदमै चर्चा हुन्छ।
हो।
यहाँनिर त्यो निष्पक्षता कसरी गर्छ यो आयोजकले?
अब यस्तो छ, एकदम सही जवाब हो यो चाहिँ। यो रियालिटी सो विशेष गरेर चाहिँ भोटिङ सिस्टममा हुने रियालिटी सोहरूमा थोरै धेरै यो चाहिँ यो भोटिङका लागि चाहिँ भन्ने कम्पिटिसन हुने, यहाँ मात्रै होइन नेसनल लेभलको चाहिँ रियालिटी सोहरूमा ती कुराहरू आइरहेको हुँदाखेरि मलाई लाग्छ थोरै धेरै यो चाहिँ अब स्वाभाविक रूपमा हुन्छ। अब उहाँहरू चाहिँ भनौँ न प्रतिस्पर्धीको आफन्ती साथीभाइ आफ्नो किसिमले लाग्नुहुन्छ, त्यसमा हामीले चाहिँ कसैलाई पनि चाहिँ ल तपाईँहरूले यो गर्नुहोस् भनेर हामीले चाहिँ आह्वान पनि गरिन्न, त टिकट किन्न हामीले प्रेरित पनि गरिँदैन। कसैले चाहिँ ग्रुपमा आउनुहुन्छ, अब 10, 20, 50 किन्ने लाने कुरा त्यो छुट्टै कुरा होइन भने हामीले त्यसलाई चाहिँ त्यसरी प्रेरित गरेर तपाईँहरूले चाहिँ टिकट किन्नुपर्छ भन्ने हुन्न। तर त्यो प्रतिस्पर्धामा थोरै नै केही न केही चाहिँ त्यहाँ अब भनौँ न इज्जतको कुरा अथवा प्रथम हुनुपर्छ भन्ने कुराहरूले थोरै कम्पिटिसन बढ्दै जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ थोरै त्यो हुन्छ। अब त्यसलाई रोक्नलाई पुरै चिरै गराउन त कि चाहिँ भोटिङ सिस्टमै हटाउनु पर्यो। अब भोटिङ सिस्टम हटाउँदै गर्दा जजलाई मात्रै राख्दै गर्दा पनि त्यहाँ पनि निष्पक्ष भएको हामीले धेरै ठाउँमा देखिएको छैन। त्यहाँ चाहिँ जजलाई चाहिँ प्रभावित पारेर होइन एक खालको चाहिँ जजसँग नजिक भएको अथवा जजलाई प्रभाव पारेर चाहिँ रिजल्ट निकाल्ने पनि देखिएको हुँदाखेरि अब यसलाई चाहिँ जज र भोटिङ गराएर अब अरू चाहिँ अब टिकटलाई कसरी हुन्छ कन्ट्रोल गर्न सकियो भने एउटा चाहिँ यही नै माध्यम चाहिँ राम्रो लाग्छ। यसलाई चाहिँ बरु कन्ट्रोल गर्न त्यो टिकट खरिद बिक्रीका कुराहरू हुन्छन्, यसलाई चाहिँ आयोजकले हामी चाहिँ यसमा सचेत छौँ। जहाँसम्म लाग्छ हामीले आयोजना गर्दा त्यस्तो खालको चाहिँ त्यस्तो ठुलो प्रभाव चाहिँ परेको छ जस्तो लाग्दैन।
यो महोत्सवलाई सफल बनाउनको लागि सबैको उत्तिकै महत्त्व हुन्छ।
एकदमै।
यहाँनिर जुन प्रचार प्रसारको कुरा, त्यहाँभित्रको खोजमूलक रिपोर्टिङको कुरा होइन, त्यो पनि हुन्छ।
हजुर,
मिडियासँगको सहकार्य यहाँले कस्तो पाउनु भएको छ र कस्तो गर्नु भएको छ?
एकदमै यो चाहिँ यो जुनसुकै कार्यक्रम, मेला महोत्सव मात्रै होइन, जुनसुकै कार्यक्रम गर्दा पनि मिडियाको एकदमै ठुलो भूमिका रहन्छ। र हामी जहाँसम्म लाग्छ वेलफेयर सोसाइटी अहिले होइन विगत धेरै वर्षदेखि भनौँ न यहाँका मिडियाहरूसँग एकदमै राम्रो सम्बन्ध सहकार्य हुँदै अगाडि बढिरहेको छौँ। जुन खालको हाम्रो पनि एउटा चाहिँ मिडियासँग सामिप्यता छ, उहाँहरूले पनि हामीलाई चाहिँ विभिन्न सल्लाह सुझाव, एउटा चाहिँ मिडिया रिपोर्ट मात्रै होइन सल्लाह सुझावदेखि लिएर के सहयोग गर्नुपर्छ होइन त्यो गर्नुभएको छ। र अहिले महोत्सवमा पनि दैनिक रूपमा मिडियाहरू आउने, रिपोर्ट गर्ने, सल्लाह सुझाव दिने, यस्तो गर्दा राम्रो हुन्छ है भन्ने खालको चाहिँ हामीलाई आएको छ। त्यसमा चाहिँ मिडियाको राम्रै भूमिका हामीले चाहिँ देखिरहेका छौँ।
अब हामी समयको अन्तिम अन्तिममा गयौँ।
हजुर
त्यहाँबाट महोत्सवबाट उठ्ने जुन रकम हुन्छ त्यो रकम यहाँहरूले केमा खर्च गर्नुहुन्छ अथवा केमा लगानी लगाउनुहुन्छ?
हजुर, एकदमै। अब अहिलेको चाहिँ हामीले यो जुन महोत्सव आयोजनाबाट बचतबाट हामीले विशेष गरी बाणगङ्गा वेलफेयर सोसाइटी भनेको 2066 सालमा युवाहरूलाई भनौँ न युवाहरूलाई जुन एक खालको यो कुलत विसङ्गतितिर गइरहेको अवस्थामा चाहिँ यसलाई चाहिँ समेटेर एउटा चाहिँ Banganga sports and welfare society चाहिँ हामीले जन्माएका थियौँ। त्यसले चाहिँ के गर्थ्यो भने सुरुमा विशेष खेलकुद र सांस्कृतिकमा चाहिँ हामी चाहिँ काम गर्दै आइरहेको थियौँ भने पछिल्लो चरण पछि हामी चाहिँ सामाजिक आर्थिक रूपमा पनि हामी चाहिँ काम गर्दै आउँदै गर्दा एउटा चाहिँ विशेष गरी युवासँग, युवा खेलकुदसँग चाहिँ जोडिएको संस्था भएको हुनाले र एउटा चाहिँ यो बाणगङ्गा नगरपालिकाको जुन बुद्ध रङ्गशाला एकदमै परिचित भनौँ न, धेरै ठाउँमा जाँदा पनि बुद्ध रङ्गशाला चाहिँ परिचित भएको एउटा हाइवेको छेउमा सुविधा भनौँ न ठाउँ पनि राम्रो भएको हुनाले यसलाई चाहिँ सुविधा सम्पन्न रङ्गशाला बनाउन पर्छ भनेर हामी धेरै धेरै अगाडिदेखि चाहिँ कोसिस पनि गर्दै आएको, विभिन्न निकायहरूमा चाहिँ हामीले यसको चाहिँ निर्माणका लागि सहयोग पनि माग्दै आइरहेको अवस्थामा पनि त्यो खालको चाहिँ सुनवाई नभएको हामीले पाएका छौँ। र अहिले यसलाई चाहिँ यो जुन महोत्सवबाट आएको पैसाले हामीले यो एउटा प्याराफिट सहितको त्यो रङ्गशालालाई एउटा व्यवस्थित चाहिँ गेम खेलकुद सञ्चालन गर्न सक्ने चाहिँ रङ्गशाला बनाउने हामीले उद्देश्य रहेको छ। र अरू संस्थागत विकास लगायत सांस्कृतिक सामाजिक कामहरू नै यिनै हुन्।
हामी अब एकदमै समयको अन्तिममा आयौँ। यहाँले भन्नै पर्ने केही महत्त्वपूर्ण कुरा छ?
अब यही हो। अब चाहिँ 16औं कपिलवस्तु महोत्सवको आज हामी सातौँ दिनमा आएका छौँ र जुन हिजोसम्मको चाहिँ भनौँ न कार्यक्रम हामीले आयोजना गर्दै गर्दा दर्शकको दिनानुदिन भनौँ न त्यहाँ आकर्षक बढ्दै गइरहेको छ, उपस्थिति बढ्दै गइरहेको छ। अब बाँकी दिनहरूमा पनि महोत्सवलाई सफल भव्य रूपमा सफल बनाउन, सभ्य भव्य रूपमा चाहिँ सफल बनाउनको लागि म सम्पूर्ण जिल्लावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सँगसँगै चाहिँ छिमेकी जिल्लाबाट पनि हामी चाहिँ यहाँ महोत्सव हेर्न आउनुहुन्छ, उहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो चाहिँ यस 16औं कपिलवस्तु महोत्सवमा आउनुहुन म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र त्यहाँ भएका जुन हामीले चाहिँ नयाँपन दिन खोजेका धेरै कुराहरू छ होइन, त्यसको पनि एक खालको चाहिँ भरपुर चाहिँ त्यहाँ मनोरञ्जन लिनुहोला। र आगामी दिनमा पनि चाहिँ बाणगङ्गा वेलफेयर सोसाइटीलाई यो अवस्थामा आज चाहिँ हामी छौँ जे छौँ दर्शककै भनौँ न स्थानीयकै मायाले चाहिँ यहाँ छौँ भने आगामी दिनमा पनि अझै यसलाई राम्रो बनाउन, अझै अगाडि बढाउन के चाहिँ सल्लाह सुझावहरू पनि म दिनका लागि अनुरोध गर्दै म सम्पूर्ण भनौँ न जिल्लावासी, छिमेकी जिल्ला सम्पूर्ण दर्शकवृन्दहरूलाई महोत्सवमा आई प्रत्येक दिन चाहिँ महोत्सवमा आई अवलोकन गरी चाहिँ महोत्सवलाई भव्य रूपमा सफल बनाउनको लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु।
फेरि पनि यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा थियौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले कपिलवस्तुको बाणगङ्गा नगरपालिका बुद्ध रङ्गशालामा 16औं कपिलवस्तु महोत्सव लागिरहेको छ, जुन आयोजना बाणगङ्गा वेलफेयर सोसाइटीले गरेको छ। युवाहरूको एउटा संस्था हो। त्यो संस्थाले यहाँ महोत्सव सुरु गरेको छ र त्यो संस्थाको महासचिव हुनुहुन्छ र महोत्सवको निर्देशक हुनुहुन्छ दिनेश क्षेत्री। उहाँसँग हामीले महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। फेरि नयाँ विषयवस्तु लिएर नयाँ व्यक्तिलाई हामीले यहाँ निम्ताउनेछौँ। त्यतिन्जेलका लागि म प्रस्तोता पार्वती पाण्डे पनि बिदा हुन्छु। नमस्कार।